करिब 2 महिना अघि सिडनीको रकडेलबाट हराएका रामचन्द्र खड्काको अवस्था अहिलेसम्म सार्वजनिक हुन सकिरहेको छैन। 2 महिना यस्ता खाले घटनाको लागि ठूलो समय या भनौँ लामो समयको रूपमा लिन सकिन्छ। पछिल्लो समय नेपाली समुदायमा यस्ता खाले घटना घटिरहेका छन् या भनौँ घटना दिन प्रतिदिन बढिरहेको छ। यसो त नेपाली समुदायमा दिन प्रतिदिन जनसङ्ख्यामा वृद्धि भए पनि यस्ता खाले घटना पनि बढिरहेको छ। यसकारण यस्ता खाले घटना कहाँबाट सृजना भइरहेको छ या भनौँ समस्या कहाँनिर छ, मुख्य समस्याको जड कहाँनिर हो, अब हामी नेपाली समुदायले सोच्ने बेला भइसकेको छ। अस्ट्रेलियाको कुनै पनि राज्य होस्, कुनै पनि सहर होस्, कुनै पनि कुनामा रहे पनि नेपाली आफैमा नेपाली हो। नेपाली बीचको सम्बन्ध सधैँभरि प्रगाढ हुन्छ, उत्तिकै बलियो छ र हामी सधैँभरि आपसी भाइचारा र सम्बन्धमा अगाडि बढ्नु छ। नेपाली नेपाली बीचको एकता हुन अझ जरुरी छ। नेपाली समुदायका या भनौँ नेपाली उपमा जोडिएका जो कोहीलाई यस्ता खाले घटना परे पनि त्यो आम नेपाली समुदायको या तपाईँ हामी सबैको साझा समस्या हो र यस किसिमको समस्यालाई सबैले मिलेर समाधान गर्न आवश्यकता पनि छ। पछिल्लो समय हराएका रामचन्द्र खड्काको समस्या दिन प्रतिदिन गहिरो बन्दै गइरहेको छ। यो चोट अस्ट्रेलियामा बसेका नेपालीलाई मात्र होइन, नेपालमा रहेका उनका परिवारलाई समेत ठूलो मर्माहत बनाएको छ यो खबरले। करिब 47 वर्षका रामचन्द्र खड्काको 25 वर्ष, 18 वर्ष र 6 वर्षका गरी 3 छोरासहित श्रीमती रहेका छन्। खड्का परिवार लामो समयदेखि सिडनी बस्दै आएका थिए र यो परिवारले सुरुदेखि नै रेस्टुरेन्ट या भनौँ क्याफे व्यवसाय सञ्चालन गर्दै आइरहेका थिए। खड्का परिवारले करिब 8 वर्ष अगाडि म्यारिकभिलमा नेपाली रेस्टुरेन्ट समेत चलाएका थिए। 8 वर्ष म्यारिकभिलमा रेस्टुरेन्ट चलाइसके पछाडि अहिले सिडनीको सर्वाधिक नेपालीहरू बसोबास गर्ने ठाउँ या भनौँ क्षेत्र रकडेलमा एभरेस्ट बार्बिक्यू नामको रेस्टुरेन्ट समेत सञ्चालनमा ल्याएका छन्। अचम्मको विषय के छ भने रकडेलमा जुन दिन रामचन्द्र खड्काले रेस्टुरेन्टको ओपनिङ गरेका थिए या भनौँ उद्घाटन गरेका थिए, त्यही दिन खड्का हराएका हुन्। गत सेप्टेम्बर 10 तारिकका दिन रेस्टुरेन्टको ओपनिङ थियो। त्यसैमा घरका सबै सदस्यहरू व्यस्त थिए र स्वाभाविक पनि हो, एउटा नयाँ व्यवसाय सुरु गर्दाखेरि सबै कुरामा ध्यान दिनुपर्छ। समय, पाहुना, गेस्ट, कस्टमर र यावत कुराहरूमा एउटा फुडको गुणस्तरीयतामादेखि लिएर हरेक कुराहरूमा व्यस्त हुन पर्छ नै। स्वाभाविक रूपले खड्का परिवार व्यस्त थियो। रामचन्द्र सेप्टेम्बर 9 देखि नै नयाँ रेस्टुरेन्टको या भनौँ ओपनिङका लागि सरसामान किन्दा सपिङमा व्यस्त थिए र यो क्रम सेप्टेम्बर 10 तारिक या भनौँ ओपनिङको दिन बिहानैदेखि उनी सपिङमा व्यस्त थिए। रेस्टुरेन्टको ओपनिङ र कस्टमर फुड सर्भिसमा उनका श्रीमती, छोरा र स्टाफले ध्यान दिइरहेका थिए। रामचन्द्र भने सपिङमा व्यस्त देखिन्थे। अचानक 1:30 बजेको समय हो या भनौँ 1:30 बजेको समय हो, रामचन्द्र रेस्टुरेन्ट टुप्लुक्क आइपुगेका थिए र श्रीमती शोभालाई भन्नुभयो, मलाई अलिक सन्चो नभएको जस्तो भएको छ, म एकैछिन घर गएर आराम गर्छु। श्रीमती शोभाले यसलाई सहर्ष स्वीकारिन् र भनेकी थिइन्, जानुस्, आराम गर्नुस्, तर खाना खाएर मात्रै। रामचन्द्र खड्काले शोभाको कुरा पटक्कै सुनेनन् र भने, म जान्छु, मलाई खान मन छैन। यति भन्दै रामचन्द्र रेस्टुरेन्टबाट निस्किए र उनीहरू बस्ने बेस्टिक स्ट्रिट, जो रकडेल कोग्रा हर्सपिलमा बस्ने नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ, रकडेलको बेस्टिक स्ट्रिटमा बस्दै आएका छन् खड्का परिवार, जहाँ पेट्रोल स्टेसन पनि नजिकै रहेको छ। रामचन्द्र जब घर पुगे, घरमा पुग्दा कान्छा छोरा घरमा रहेका थिए। केही समयपछि रामचन्द्र घरबाट निस्के र घर नजिकैको पेट्रोल स्टेसनमा गए र त्यहाँ दुईवटा रेडबुल किनेका थिए। दुईवटा रेडबुल किनेको केही समयपछि ट्याक्सी चढेर बोन्डाई बीच पुगेका छन्। जब बोन्डाई बीच पुगे रामचन्द्र खड्का, त्यहाँ पनि एक सपमा $75 बराबरको ड्रिङ्क्स किनेको देखिन्छ।
$75 बराबरको ड्रिङ्क्स किनिसके पछाडि रामचन्द्र कहाँ गए, कतापट्टि गए अथवा कुन बाटो गए, कुन लोकेसनमा गए, कहाँ बसे, त्यो दिन साँझ परिसकेको थियो, कुनै अत्तो पत्तो भएन। परिवार आफैमा यता रेस्टुरेन्टमा व्यस्त थियो, खोज खबर गर्न कुनै समय पनि भएन र घरका परिवारले सोचे घरमै हुनुहुन्छ भन्ने उहाँहरूले सोच्नुभयो, त्यसै अनुरूप रेस्टुरेन्टको काममा व्यस्त हुनुभयो। तर रामचन्द्र बोन्डाई बीचबाट कहाँ गए कसैलाई अत्तो पत्तो भएन र किन भएन भन्दाखेरि उहाँले कुनै पनि सम्पर्कको चिज जस्तो मोबाइल प्रयोग गर्नुभएको छैन, ब्याङ्किङ कार्डहरू प्रयोग गर्नुभएको छैन, ओपल कार्डहरू प्रयोग गर्नुभएको छैन। जब बोन्डाई पुगिसके पछाडि र $75को ड्रिङ्क्स किनिसके पछाडि कुनै ब्याङ्किङ कार्ड पनि प्रयोग गर्नुभएको छैन। यस कारणले गर्दाखेरि रामचन्द्रको खोजी गर्न निकै कठिनाई परेको छ एनएसडब्ल्यू प्रहरीलाई, उनका परिवार, पीडित परिवारलाई र नेपाली समुदायका विभिन्न सङ्घ संस्थालाई समेत निकै गाह्रो परेको छ रामचन्द्रको अवस्था बुझ्नको लागि। परिवार दिउँसभरि नयाँ रेस्टुरेन्टको काममा व्यस्त रह्यो। छोरा र शोभासहित उनीहरू राति 11 बजे घर गए। तब कान्छा छोरालाई सोधे, बाबु ड्याडी खै? बाबुले भने, ड्याडी त अघि नै निस्किसक्नु भएको थियो, 4 बजेतिर घरमा हुनुहुन्न भनिसके पछाडि शोभालाई एउटा शङ्का उत्पन्न भयो र शोभा छाँगाबाट खसे जस्तो भयो। त्यस पछाडि रातभर शोभालाई निन्द्रा लाग्ने कुरा पनि भएन, स्वाभाविक पनि हो। जब मान्छे अचानक हराउनु भएको छ घरबाट, कुनै खोज खबर छैन, मोबाइल घरमा छोड्नु भएको छ, कोही कसैसँग सम्पर्क हुन सकिरहेको छैन। यस्तै तवरले रात बित्दै गयो, बित्यो र भोलिपल्टदेखि खड्का परिवार रामचन्द्रको खोजीमा जुट्यो। आफन्त, साथीभाइ, इष्टमित्रसँग गुहार्न पुग्यो, तर कहीँ कतै रामचन्द्र रहेको सूचना प्राप्त हुन सकेन। यसै क्रममा एनएसडब्ल्यू प्रहरीमा रिपोर्ट लेखाउन पुगे, रिपोर्ट लेखाए। एनएसडब्ल्यू प्रहरीले खोज तलास गरिरहेको छ र एनएसडब्ल्यू प्रहरीको प्रारम्भिक अनुसन्धानमा रहेको कुरा बोन्डाई बीचमा ब्याङ्किङ कार्ड प्रयोग भएको, त्यस पछाडि ब्याङ्किङ कार्ड प्रयोग नभएको अनुसन्धानले देखाएको खड्का परिवारले जानकारी दिएको छ। र अहिले खड्का परिवारलाई एउटा ठुलो समस्या परेको छ। यो समस्या खड्का परिवारलाई मात्र होइन, अस्ट्रेलियामा रहेका आम नेपालीलाई यो समस्या परेको छ। यो साझा समस्या हो। यो साझा समस्यालाई तपाईँ हामी नेपाली समुदायका सबै व्यक्तिहरू मिलेर खोजी गरौँ, कहाँ छन्, कुन अवस्थामा छन् अथवा के छ सूचना, जहाँ हुनुहुन्छ अथवा जस्तो अवस्थामा हुनुहुन्छ त्यसको खबर हामीले पाउनै पर्छ, लिनै पर्छ र यो कार्यको लागि सबै एकजुट हुन आवश्यकता छ। नेपाली नेपाली बीचको आपसी भाइचारालाई अझ कायम गरौँ। जसले यो भिडियो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सक्दो सेयर गरौँ। नेपाली समुदायका हरेक व्यक्तिको मोबाइलमा पुर्याउँ, नेपालीको फेसबुकमा पुर्याउँ र रामचन्द्र खड्काको अवस्था के छ हामीले खबर ल्याउनै पर्ने हुन्छ। सबै मिलेर यो खबरलाई बाहिर ल्याउँ। कोही कसैले रामचन्द्र खड्काको जस्तो आवरणको व्यक्ति देख्नु भएको छ अथवा तपाईँलाई त्यस्तो लागेको छ भने रामचन्द्र खड्का कस्तो हुनुहुन्छ भनेर जान्न तपाईँलाई इच्छा छ भने तपाईँले भिडियोमा फोटो देखिरहनु भएको छ अथवा फेसबुकमा रामचन्द्र खड्का सर्च गरेर नि पत्ता लगाउन सक्नुहुनेछ, फोटो तपाईँले पाउन सक्नुहुनेछ। र त्यस्ता खाले व्यक्ति कहीँ तपाईँले देख्नु भएको छ, कहीँ कतै देखेको हो कि भन्ने जस्तो मनमा त्यस्तो अलिकति डाउटनेस छ भने तपाईँले एनएसडब्ल्यू प्रहरीलाई खबर गर्न सक्नुहुनेछ या भनौँ खड्का परिवारलाई तपाईँले खबर गर्न सक्नुहुनेछ। आउनुहोस् सबै मिलेर रामचन्द्र खड्काको खबर सार्वजनिक गर्न सहयोग गरौँ।